नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली आइतबार साँझ स्विजरल्यान्ड प्रस्थान। भ्रमणका क्रममा ओलीले विभिन्न देशका राजनीतिक नेतृत्व तथा व्यवसायीहरूसँग भेटवार्ता गर्नुहुने। काङ्ग्रेस नेताहरूको नाममा रहेका अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। जबरजस्ती सदन चलाउन खोजे मुठभेडको अवस्था आउन सक्ने गगन थापाको चेतावनी। मुलुकको विकासका लागि भ्रष्टाचार अन्त्य हुनुपर्ने उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। भ्रष्टाचारकै कारण नेपाल विकासको बाटोमा अघि बढ्न नसकेको आरोप। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाइने श्री स्वस्थानी व्रतकथा सोमबारदेखि सुरु। साली नदीमा भक्तजनहरूको घुइँचो। र बङ्गलादेश प्रिमियर लिग बीपीएलमा खेलिरहेका क्रिकेटर सन्दीप लामिछाने स्वदेश फर्किए। युएईमा हुने सिरिजका लागि मङ्गलबार त्यसतर्फ जाँदै। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार साँझ त्यसतर्फ प्रस्थान गर्नुभएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र उपप्रधानमन्त्री ईश्वर पोखरेलले विदाई गर्नुभयो। सो अवसरमा मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायत उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाको ढुकुडीले सम्मान गारत अर्पण गरेको थियो। यही माघ 8 गतेदेखि 11 गतेसम्म हुने उक्त वार्षिक बैठकका दुई सत्रलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्विजरल्यान्ड भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न देशका राजनीतिक नेतृत्व तथा व्यवसायीसँग भेटवार्ता गर्नुहुने छ। सन् 1974देखि हुन थालेको विश्व आर्थिक मञ्चको डाभोस बैठकमा नेपालका प्रधानमन्त्रीले पहिलो पटक भाग लिन लाग्नुभएको हो। भ्रमण टोलीमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, परराष्ट्र सचिव शङ्करदास बैरागी लगायत उच्च अधिकारी सहभागी हुनुहुन्छ। प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डल यही माघ 12 स्वदेश फर्कने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ।
पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गर्न लागि अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ।
सरकारले राजनीतिक आस्थाका आधारमा निर्णय गरेको भन्दै काङ्ग्रेसले सदन अवरुद्ध गरेको हो। सोमबारको बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। लगत्तै सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छाधारलाई बोल्न समय दिनुभयो। गच्छाधारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामबाट स्थापना गर्न लागि अस्पतालमा सरकारले निर्णय नगरेको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री परिषदमा पुगेको 11 अस्पतालको प्रस्तावमध्ये दुईवटा अस्पताललाई मात्र अघि बढाउन नचाहेको उहाँको भनाइ छ। उहाँले 2069 सालको प्रस्तावको प्रस्ताव मन्त्री परिषदले निर्णय गरेको र 2070 र 2073मा पठाइएको प्रस्ताव किन पारित भएन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीसँगको भेटमा दुईवटा अस्पतालका बारेमा जानकारी गराउँदा उक्त अस्पतालले निरन्तरता पाउने आश्वासन दिएको तर निर्णय भने नगरिएको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको नामबाट तनहुँमा बन्दै गरेको श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला क्यान्सर अस्पताललाई केन्द्रीय सरकार मार्फत नराखेर विघटन गर्ने चलखेल भएको भन्दै यसमा गम्भीर आपत्ति रहेको बताउनुभयो।
यो दुईटा अस्पताललाई खारिज गर्ने गरिकन, गिरिजाप्रसाद कोइरालाको नाम खारिज गर्ने गरिकन त्यो प्रस्ताव स्थगन भएको छ। सुशील कोइरालाको नाममा खोलिएको क्यान्सर अस्पताललाई पनि खारिज गर्नको लागि, स्वीकृति नदिनको लागि सरकारले निर्णय गरेको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजी रोस्टममा उभिएर भाषण गर्नुहुन्छ, राष्ट्रको न्यायलाई सम्बोधन गर्नुहुन्छ, जनतालाई जानकारी गर्नुहुन्छ। यो सार्वभौम संसदमा उहाँले जे जानकारी गर्नुभएको छ सम्मान्य सभामुख महोदय, यहीँको यहीँ सम्मान्य प्रधानमन्त्रीले बोलेको कुरा झुठो हुन्छ भनेदेखि यो सरकारप्रति जनताको के धारणा बन्छ?
भारत सरकारसँग एग्रिमेन्ट भएको दुईटा प्रधानमन्त्रीको जोइन्ट कम्युनिके जारी हुन्छ, त्यहाँ तनहुँ र उसमा भारत सरकारले आर्थिक सहयोग दिने वचनबद्ध एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट पनि लागू हुँदैन भन्ने सामान्य सभामुख महोदय, नेपाली कङ्ग्रेसले के हात बाँधेर बस्ने, चुप लागेर बस्ने? देशको प्रजातन्त्र, देशको लोकतन्त्र, सम्मानित सभामुख महोदय।
गच्छाधारले धारणा राखेपछि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध गरेपछि सभामुख महराले बैठक स्थगित गर्नुभयो।
नेपाली काङ्ग्रेसका सांसद गगन थापाले चिकित्सा शिक्षा विधेयकलाई जबरजस्ती सदनबाट अघि बढाउन खोजे मुठभेडको अवस्था आउन सक्ने चेतावनी दिएका छन्।
सोमबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद थापाले विधेयकलाई जबरजस्ती अघि बढाए संसदको सीमाभित्र रहेर काङ्ग्रेसले प्रतिरोध गर्ने बताउनुभयो। उहाँले विधेयकका विषयमा सरकारले गर्ने व्यवहार प्रतिपक्षीलाई संसदबाटै निषेध गर्ने नियत भएको आरोप पनि लगाउनुभयो।
विधेयकमा सरकारले यदि जबरजस्ती गर्न कोसिस गर्यो भने संसदभित्र, संसदको सीमाभित्र बसेर त्यसलाई प्रतिरोध गर्ने काम नेपाली कङ्ग्रेसले गर्छ। यति मात्रै कुरा एउटा के कुरा स्मरण गराउँ भने यो चिकित्सा शिक्षा विधेयकको विषय, अहिले गरेका विषयहरूका विषयलाईमा सरकारले हामीसँग गर्ने व्यवहारलाई हामी एउटा विषयसँग मात्र होइन कि सरकारले यो 4 वर्षको अबको लामो यात्रामा प्रतिपक्षलाई निषेध गरेर, संसदबाटै निषेध गरेर जाने व्यवहार गरेको रूपमा यसलाई हामी लिन्छौँ र हाम्रो त्यसपछिको व्यवहार पनि त्यो अनुरूपको व्यवहार हुन्छ। त्यसैले यो मुठभेड सरकारले जुन निम्त्याउन खोज्दैछ यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ। तर यसको सबभन्दा ठुलो मूल्य चाहिँ मुठभेड निम्त्याउ, सरकारले मुठभेड निम्त्यायो भने त्यो मुठभेडको सबभन्दा ठुलो मूल्य सरकारले चुकाउनुपर्छ। यसको बारेमा सरकारले समयमै यसको चेत सरकारले पुऱ्यायो भने सरकारको निम्ति यो कुरा चाहिँ ठिक हुन्छ भन्ने लाग्छ।
तत्कालीन शेरबहादुर देउवा सरकारले जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश र डाक्टर गोविन्द केसीको माग अनुसार नै विधेयक आउनुपर्ने काङ्ग्रेसको भनाइ छ। त्यस्तै काङ्ग्रेस नेता दिलेन्द्र बडुले अस्पतालका बारेमा सरकारले गरेको निर्णय नसच्चाएसम्म सदन चल्न नदिने स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसले स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको स्मृतिमा स्थापित अस्पताल सञ्चालन गर्न सरकारले कुनै निर्णय नगरेको प्रति आपत्ति जनाउँदै राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ।
राष्ट्रिय सभाको सोमबारको बैठक सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरू आआफ्ना आसनबाट उठेर विरोध जनाएका थिए। विरोधका बीचमा काङ्ग्रेसका सांसद सरिता प्रसाईले आफ्ना नेताका स्मृतिमा स्थापित ती दुई अस्पताल सञ्चालन गर्न किन सरकारले कुनै निर्णय नगरेको भनी प्रश्न गर्नुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया, गणतन्त्र तथा नयाँ संविधान जारी गर्न गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले गर्नुभएको योगदानलाई कहीँ कतैबाट भुल्न नहुनेमा जोड दिँदै आफ्नो मागका बारेमा सरकारले सदन समक्ष धारणा सार्वजनिक गर्न माग गर्नुभयो। प्रसाईले दुई तिहाईको दम्भका कारण कोइरालाको नाममा स्थापना गर्न लागि अस्पताल विघटन गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षीले साथ दिँदा पनि सरकारले जनता र प्रतिपक्षीसँग न्यु खोजेको गम्भीर बताउनुभयो।
हामी खुसी थियौँ यो सरकारले यो देशका जनताप्रति जिम्मेदार तरिकाले अगाडि बढ्छ र देशका जनता लगायत सबैले सुख पाउँछन्, समृद्धि नेपाल, सुखी नेपाली हुन्छ भनेर हामी खुसी थियौँ। तर दुर्भाग्यवश हामी प्रतिपक्षले सधैँ साथ दिएर यो सरकारले राम्रो काम गरोस् भनेर हामी साथ दिन खोजिराख्दा पनि यो सरकारले जहिले पनि जनता र प्रतिपक्षसँग न्युमत्तै खोजेर अगाडि बढिरहेको छ। यो सरकारले खोजेको के हो? प्रतिपक्ष सडकमा जाओस्, संसदलाई अवरुद्ध गरोस् र न्यु खोजोस्, सडकमा आओस् भन्ने चाहेको हो भने यो सरकारलाई सडकमा जान, संसदलाई अवरुद्ध गर्न प्रतिपक्ष तयार छ भन्ने कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो देशमा बहुदल व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको लगानी के सानो छ? गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको घोषणा गर्नुभयो, जो प्रधानमन्त्री हुनुहुन्थ्यो। आज गिरिजाप्रसाद कोइरालाले घोषणा गरेको गणतन्त्र ल्याइसकेपछि पहिलो संविधान सभाको चुनाव गरेर चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान ल्याउन नसक्दा दोस्रोचोटि फेरि चुनाव गराएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा संविधान ल्याएर देशमा दोस्रो चार तहको 3 तहको चुनाव गराएर देशमा आज केपी ओली कम्युनिस्ट सरकारका प्रधानमन्त्री भएर दम्मका साथ अगाडि बढ्ने।
यसपछि स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको स्मृतिमा स्थापित अस्पताल खारेज गर्ने निर्णय नभएको सदनलाई जानकारी दिनुभयो। उहाँले देशका विभिन्न 9वटा अस्पताललाई सङ्घ अन्तर्गत सञ्चालन गर्ने निर्णय भएको सदनलाई जानकारी दिनुभयो।
यसमा कुनै अस्पताल खारिज गर्ने अथवा नाम परिवर्तन गर्ने त्यस्तो किसिमको चाहिँ अहिलेसम्म नभएको हो। त्यसैले जुन बेलामा यो कुराहरू उठ्छ त्यो बेलामा चाहिँ यो प्रश्न उठायो भने राम्रो हुन्थ्यो। अहिले चाहिँ माननीयजीहरूलाई म जानकारी, यो सदनलाई जानकारी गराउन चाहन्छु, यस्तो चाहिँ न अस्पताल खारिज हुने न कहाँ पर्ने यस्तो कुनै चाहिँ डिसिजन भएको छैन। मात्र त्यो विकास समितिको सम्बन्धमा चाहिँ हामीले विकास समिति चाहिन्छ र विकास समितिको लागि चाहिँ 9वटा चाहिँ हाम्रो चाहिँ त्यो आएको हो। त्यसमा यो दुईवटा नपरेकोले चाहिँ यो खारिज भयो, नाम परिवर्तन भयो, त्यस्तो चाहिँ भएको होइन।
नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र पाण्डेले विभिन्न 9वटा अस्पताल सङ्घ अन्तर्गत सञ्चालन गर्ने निर्णय गर्ने सरकारले नेपाली काङ्ग्रेसका नेताका नाममा स्थापित भएका अस्पताल सञ्चालन गर्न किन निर्णय नभएको हो भनी प्रश्न गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले नेपाली काङ्ग्रेसका सांसदलाई आआफ्नो स्थानमा आसन ग्रहण गर्न पटक पटक आग्रह गर्नुभएको थियो। आसन ग्रहण नगरेपछि उहाँले बैठक स्थगित गर्नुभयो। नेपाली काङ्ग्रेसले दोस्रो पटक पनि राष्ट्रिय सभा बैठक अवरुद्ध पारेपछि बैठक आगामी 14 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार दोस्रो पटक बसेको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले आफ्नो ठाउँमा उठेर बैठक अवरुद्ध पारेपछि सभाध्यक्ष गणेश तिमल सिन्हाले बैठकको कार्यसूची हटाइएको जानकारी दिँदै आगामी 14 गतेसम्मलाई स्थगित भएको बताउनुभयो।
उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकको विकासका लागि भ्रष्टाचार अन्त्य हुनुपर्ने बताउनु भएको छ।
सोमबार काठमाडौँमा माओवादी कम्युनिस्ट केन्द्रलाई सङ्घीय समाजवादी फोरम नेपालमा एकीकृत गराउँदै फोरम अध्यक्ष समेत रहनुभएका यादवले भ्रष्टाचार अन्त्य गरेर मुलुकलाई विकासको बाटोमा अघि बढाउनु पर्ने बताउनु भएको हो। विश्वका अन्य मुलुकहरू विकासको बाटोमा तीव्रतर ढङ्गले अघि बढिरहे पनि भ्रष्टाचारकै कारण नेपाल भने विकासको बाटोमा अघि बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले बेरोजगारको समस्या हल गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधानमा रहेका त्रुटिहरूलाई सच्याउन वर्तमान सरकारलाई समर्थन गरेको जिकिर गर्नुभयो।
मानव निर्यात गर्ने मुलुक एक खालको सम्झौता गर्दै अनि यहाँको चाहिँ युवा युवतीहरूलाई आफ्नै मुलुकमा रोजीरोटीको व्यवस्था गर्न नसकेर अन्य मुलुकमा पठाउनु पर्ने बाध्यता भएको मुलुकको रूपमा जान्छ। बेरोजगारीको समस्या हल गर्न सकिन्छ। त्यसै गरिकन संविधानमा रहेका त्रुटिहरू, गल्ती, कमजोरी र विकृतिहरूलाई हामीले के भनेको छ भन्दाखेरि राम्रो अप्सन दिएका छौँ हामीले कि यसलाई संशोधन गरौँ, सच्याउँ। अब संशोधन गर्ने शर्तमा संशोधन गर्दाखेरि 2/3 आवश्यकता पर्दछ। संशोधन गर्ने शर्तमा 2/3 पुर्याउनका लागि हामी सरकारमा भागीदारी भएका हौँ।
उहाँले जनताको अधिकारका लागि लड्ने फोरम एकमात्र पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष यादवले माओवादी कम्युनिस्ट केन्द्रका नेताहरूलाई फोरमका समाहित गराउनु भएको थियो।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सदन अवरुद्ध गरेर काङ्ग्रेसले जिम्मेवार नदेखिएको टिप्पणी गर्नुभएको छ।
सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संवादबाट हल हुने विषयलाई प्रचारबाजी गरेर काङ्ग्रेसले गैरजिम्मेवार प्रवृत्ति देखाएको बताउनु भएको हो। अस्पतालका विषयमा सरकार र प्रतिपक्षी छलफलमा बसेर निकाय खोजिनुपर्ने उहाँको भनाइ छ। उहाँले सहमतिका आधारमा अघि बढ्ने भन्दा पनि साना कुरामा अल्झिन नहुने तर्क गर्नुभयो।
हिजोदेखिका सत्तामा रहेका पार्टीहरू, अहिलेको सत्तासीन नेकपा र हिजो लामो समयदेखिको सत्तामा रहेको नेपाली काङ्ग्रेस, यो दुवै पक्ष देश र जनताका आधारभूत समस्या हल गर्ने, देशका संरचनात्मक समस्यामा चिन्ता लिने र संसदलाई त्यसको एउटा थलो बनाउने र एउटा सहमतिले एउटा निकास दिने भन्दा पनि झिनामसिना कुरामा अल्झाएर समय बर्बाद गर्ने र जनताको ध्यान चाहिँ विकेन्द्रित गर्ने त्यो दिशातिर गएका हुन् कि भन्ने मलाई चिन्ता लागेको छ। त्यसमा मुख्य जिम्मेवारी त सत्तामा हुनेले लिनुपर्छ। कुनै पनि निर्णयहरू गर्दाखेरि प्रतिपक्षमा सल्लाह गरेर चाहिँ गरिदिएको भए, जस्तै गोविन्द केसी प्रकरण र त्यो लामो समयदेखि उठिराखेको विषय थियो, शिक्षा स्वास्थ्य क्षेत्रका समस्या हल हुनुपर्छ, निजीकरण व्यापारीकरण हुनु हुँदैन भन्ने सबैको साझा मुद्दा थियो। त्यसलाई हल गरेर चाहिँ टुङ्गाइदिएको भएदेखि यो समस्या आउँदैन थियो। अब हुँदाहुँदै अब आज अर्को नयाँ विषय थपियो, जीपी कोइराला र सुशील कोइरालाको नाउँबाट स्थापित जुन स्वास्थ्य प्रतिष्ठानहरू छन् तिनीहरूको विषयमा एउटा सहमति बनाएर निर्णयमा गएको भए हुन्थ्यो। त्यो नगरिकन सत्ता पक्षले एउटा निर्णय गरिदियो र प्रतिपक्ष पनि त्यसलाई एउटा संवादको तरिकाले हल गर्ने भन्दा पनि त्यसलाई नै फेरि बहाना बनाएर चाहिँ अब एउटा प्रचारबाजी गर्ने जस्तो मात्रै देखियो। त्यसरी मैले हेर्दाखेरि चाहिँ।
भट्टराईले समय बर्बाद गरेर संसदलाई अनिर्णयको बन्दी बनाउन नहुने समेत बताउनुभयो।
सभामुख कृष्णबहादुर महराले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएको विषयलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
प्रतिनिधि सभाको सोमबारको दोस्रो बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदले पुनः बैठक अवरुद्ध गरेपछि सभामुख महराले प्रतिपक्षीको मागमा आफू पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले सदन अवरुद्ध नगर्न पटक पटक आग्रह गर्नुभए पनि काङ्ग्रेसका सांसदहरूले आसनबाट उठेर विरोध जनाएका थिए। सभामुखले बैठक मंगलबार अपराह्न 3 बजेसम्मका लागि स्थगन भएको जानकारी दिनुभयो। गत पुस 19 गतेको मन्त्रिपरिषदको बैठकले देशका अन्य अस्पतालको विषयमा निर्णय गरे पनि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका बारेमा कुनै निर्णय नगरिएको भन्दै काङ्ग्रेसले विरोध जनाएको हो।
न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाइने श्री स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ।
स्वस्थानी परमेश्वरीको व्रत बसी कथा भन्ने र सुनाउने गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ प्रत्येक वर्ष घर घरमा स्वस्थानीको कथा सुनाउने गरिन्छ। यसै अवसरमा महिनाभर साँखु स्थित साली नदीमा ठूलो मेला लाग्ने गर्दछ। पुजारीसँग जल लिनुअघि आजै व्रतालुले हातगोडाका नङ काटी शुद्ध वस्त्र पहिरिन्छन्। व्रतालुले घिउ, चाकु र पालुङ्गो सेवन गर्छन्। व्रतालु माघ शुक्ल पूर्णिमासम्म यहीँ बस्नुपर्ने व्रतविधि छ। एक महिने व्रत अवधिमा पशुपति, फर्पिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि जाने गर्दछन्। यस अवसरमा राजधानीदेखि 17 किलोमिटर उत्तर पूर्वको प्राचीन नगर शङ्करापुर साँखु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो लाग्छ। मणिशैल किनारमा महिला तथा पुरुष छुट्टा छुट्टै श्री स्वस्थानीको पूजा आराधना गरी व्रत बस्छन्। पार्वतीले स्वस्थानीको व्रत बसेर महादेव पति पाएको र संसारमा दुखीहरूको उद्धारका लागि महादेवकै स्वीकृतिमा उनी रसातल, पाताल र मर्त्यलोकमा स्वस्थानीबारे प्रचार गर्न गएको व्रतकथामा उल्लेख छ। यस अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानमा पूजाआजा गरेमा पनि मोक्ष मिल्ने विश्वासमा ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। 31 अध्याय रहेको यस व्रतकथाको 12औं अध्यायमा श्री स्वस्थानीको महिमाबारे वर्णन गरिएको छ। श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत बसी कथा वाचन तथा श्रवण गरेमा दुःख तथा रोग व्याधि नाश हुने र मनले चिताएको पुग्ने पार्वती, गोमा र नवराज जस्ता पात्रका माध्यमबाट देखाइएको छ।
नेपाल लिडरसिप कन्क्लेभ कार्यक्रम विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको प्रेरणादायी मन्तव्यसहित राजधानीमा भव्य रूपमा सम्पन्न भएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजना गरिएको लिडरसिप कन्क्लेभु नाम दिइएको कार्यक्रममा करिब 1500 युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा ब्याङ्कर एवं नबिल ब्याङ्कका सीईओ अनिल केसरी शाहले मानिस कसरी सफल बन्छ भन्ने विषयमा प्रश्न पार्नुभएको थियो। मुलुकमा भएका विकृतिहरूमा कमी ल्याउनका लागि सबैले आआफ्नो क्षेत्रमा भएका कमी कमजोरीलाई हटाउन सहयोग गर्नुका साथै हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो।
हामीले जहिले पनि भन्छौँ नि, सगरमाथा हाम्रो देशमा छ, हामीलाई गर्व छ, पशुपतिनाथ छ, Lord Buddha was born in Nepal भन्छौँ, कति चिज के के भन्छौँ नि। तर नेपाल भनेको कुनै पनि समयमा कुनै पनि देश, हाम्रो देश पनि नेपाल भनेको हामी नेपाली हौँ है। We Nepalis are the ones who truly make what Nepal is today. हाम्रो पुर्खाहरू हुँदाखेरि नेपाल त्यही थियो, भोलि पर्सि 10 वर्षपछि नेपाल के हुन्छ, उहाँहरू जो नेपाली हुनुहुन्छ त्यो बेलामा, त्यही बेलामा उहाँहरूले नेपालीपना झल्काउनुहुन्छ। मान्छेले माटो हेर्छ, माटो हेरेर भन्छन् ओहो यो नेपालको माटो हो भनेर। तर माटो हाम्रो हेर्ने हो भनेदेखि जापानको माटो हेर्ने, अमेरिकाको माटो हेर्ने हो भनेदेखि, कोरिया खाडी क्षेत्रको माटो हेर्ने हो भनेदेखि त्यो माटोमा फरक केही पनि छैन है। हामी नेपाल, हामी नेपालीमा केही फरक छ भनेदेखि हाम्रो सोचमा फरक छ, हामीहरूको मुटुमा फरक छ।
कार्यक्रममा नागरिक समूहका अध्यक्ष निगम हुमागाईले देश समृद्ध नहुनुमा राजनीतिक कारण मुख्य रहेको बताउनुभयो। देशमा राजनीति गर्नेहरूले सधैँ देश बनेन बनेन भनेर मात्र भाषण गरिरहे, तर देश समृद्ध कसरी बन्छ भन्ने कुरामा ध्यान नदिएको उहाँको आरोप छ। अबको समय भनेको देश यसरी बन्छ, हामीले यसरी काम गर्नुपर्छ भन्ने कुरामा सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। निकै आक्रामक शैलीमा आफ्नो मन्तव्य राख्नुभएका हुमागाईले मुलुकको निर्माणमा हाम्रा पिता पुर्खाको ठूलो योगदान रहेको भन्दै मुलुकको रक्षाको लागि सबै नेपाली तयार हुनुपर्ने बताउनुभयो।
म देशका लागि जेल बस्नुभएको योगदानको कदर गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु, इज्जत गर्न चाहन्छु, शिर निहुर्याएर नमन गर्न चाहन्छु। तर यदि त्यही योगदान दिएकै कारणले मैले सारा गरेको बेइमानी पनि माफ हुनुपर्छ, देशको भविष्य बर्बाद गर्न पाउनुपर्छ भन्ने तर्क कसैले दिनुहुन्छ भने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हाम्रो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको यो युवालाई त्यस्ता किसिमको गलत तर्क, त्यस्तो किसिमको कुरा हामीलाई मान्य छैन। र यति इतिहासको, वर्तमानको र भविष्यको कुरा गर्दा म यो आग्रह गर्न चाहन्छु, एउटा कुरामा हामीलाई गौरव छ। संसारका, विश्वका थुप्रा देशहरूमध्ये नेपाल यस्तो गौरव गाथाले भरिपूर्ण भएको देश हो। आदरणीय साथीहरू, हामी प्रत्येक जो यहाँ उपस्थित छौँ र हामी जो यहाँ उपस्थित छैनौँ, हामी जहाँसुकै, चाहे नेपालमा हौँ चाहे विदेशमा हौँ, हामी वीरका सन्तानहरू हौँ साथीहरू।
त्यस्तै गरी कार्यक्रममा युवा नेता अब्दुस मियाले वर्तमान राजनीतिक नेतृत्वबाट जनता निराश भएको भन्दै राजनीतिमा युवा अघि बढ्नुपर्ने र सही नेतृत्व चयन गर्न युवाहरू सचेत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा र नेकपाका नेता योगेश भट्टराईलाई पनि वक्ताको रूपमा बोलाइएको थियो, तर उहाँहरू संसद बैठकको कारण उपस्थिति हुन सक्नु भएन। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय अन्तरिक्ष एजेन्सी इसरोले केही अरू मुलुकले जस्तो अन्तरिक्षमा परीक्षणका लागि जनावर नभई रोबोटो पठाउने जनाएको छ।
सन् 2021 को अन्त्यसम्म मानवलाई अन्तरिक्षमा पठाउने भारतको योजना छ। त्यसअघि परीक्षणका लागि उसले जनावरको सट्टा मानव रोबोट पठाउन खोजिरहेको छ। इसरोका प्रमुख के सिवनले अन्तरिक्षमा हुने जटिल परीक्षणमा कमजोर प्राणीको प्रयोग गर्ने हाम्रो कुनै योजना नभएको बीबीसीलाई जनाएको छ। गगनयान अभियान अन्तर्गत भारतीयलाई अन्तरिक्षमा पठाउने योजनामाथि काम भइरहेको भारत सरकार र इसरोले स्पष्ट पारिसकेका छन्। अमेरिका, रुस र चीन जस्ता देशले अन्तरिक्षमा मानव पठाउनु अघि जनावरलाई पठाएर परीक्षण गरिसकेको पृष्ठभूमिमा भारतले चाहिँ तिनीहरूको अनुसरण किन गर्न नचाहेको होला भन्ने प्रश्नमा इसरो प्रमुख के सिवनले भने, भारतले सही कदम चालिरहेको छ। अमेरिका र रुसले जनावर पठाएका बेला अहिलेका अत्याधुनिक प्रविधि थिएनन्। त्यतिबेला मानव रोबोटको पनि विकास भइसकेको थिएन, जसकारण ती मुलुकले परीक्षणका लागि अन्तरिक्षमा जनावर पठाए। तर अहिले त्यस्तो अवस्था नभएको बीबीसीले उल्लेख गरेको छ। भारतको गगनयान अभियान सुरु हुनुअघि इसरोले दुईवटा परीक्षण गर्नुपर्नेछ।
अब पालो खेलकुद समाचारको। बङ्गलादेश प्रिमियर लिग बीपीएलमा खेलिरहेका क्रिकेटर सन्दीप लामिछाने स्वदेश फर्किएका छन्।
नेपालले युएईसँग खेल्ने एक दिवसीय र टी20 सिरिजका लागि उनी बीपीएल छाडेर फर्किएका हुन्। अस्ट्रेलियाको बिग ब्यास लिग खेलिरहेका सन्दीप त्यहाँबाट बिचमै बीपीएलका लागि बङ्गलादेश आएका थिए। बिग ब्यासका 4 खेल र बीपीएलमा 6 खेल खेलेका उनी सोमबार दिउँसो नेपाल आइपुगेका हुन्। युएईसँग 3 खेलको एक दिवसीय सिरिज खेल्ने नेपालले 3 खेलकै टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज पनि खेल्नेछ। नेपालले पहिलो एक दिवसीय खेल जनवरी 25 तारिकमा खेल्नेछ। नेपालले 26 तारिकमा दोस्रो एक दिवसीय र 28 तारिकमा अन्तिम एक दिवसीय खेल्नेछ। युएईमा हुने सिरिजका लागि नेपाल मंगलबार त्यसतर्फ जाँदैछ।
अन्त्यमा प्रमुख नाइस न्युज अपडेट पुनः एकपटक। विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली आइतबार साँझ स्विजरल्यान्ड प्रस्थान। भ्रमणका क्रममा ओलीले विभिन्न देशका राजनीतिक नेतृत्व तथा व्यवसायीहरूसँग भेटवार्ता गर्नुहुने। काङ्ग्रेस नेताहरूको नाममा रहेका अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। जबरजस्ती सदन चलाउन खोजे मुठभेडको अवस्था आउन सक्ने गगन थापाको चेतावनी। मुलुकको विकासका लागि भ्रष्टाचार अन्त्य हुनुपर्ने उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। भ्रष्टाचारकै कारण नेपाल विकासको बाटोमा अघि बढ्न नसकेको आरोप। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाइने श्री स्वस्थानी व्रतकथा सोमबारदेखि सुरु। साली नदीमा भक्तजनहरूको घुइँचो। र बङ्गलादेश प्रिमियर लिग बीपीएलमा खेलिरहेका क्रिकेटर सन्दीप लामिछाने स्वदेश फर्किए। युएईमा हुने सिरिजका लागि मंगलबार त्यसतर्फ जाँदै। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।